दिनहुँ जस्तो सुनसान रहने सल्यान श्रीनगर बजार आज निकै चहल पहल देखिन्छ। साउन शुक्ल पूर्णिमादेखि मनाइने गाई जात्रा पर्व आइतबारदेखि सुरु भएको छ। 8 दिनसम्म मनाइने यो जात्रा भाद्र कृष्ण अष्टमीसम्म जारी रहनेछ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत विभिन्न मुख्य मुख्य सहरमा मनाउने गरिन्छ। हरेक ठाउँका गाई जात्रामा केही न केही विशेषता रहेका छन्। भक्तपुर जिल्लामा पनि गाई जात्राका छुट्टै रौनक र आकर्षक रहेका छन्। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदाको दिन मनाइने यस पर्व भक्तपुर जिल्लामा 8 दिनसम्म चल्दछ भने सल्यानमा पनि आज विशेष रौनकका साथ गाई जात्रा पर्व मनाइएको छ। यस पर्व नेवारहरूको मौलिक पर्व हो। पितृहरूको सम्झनामा नेवार समुदायले यो जात्रा मनाउने गर्दछन्। दिवंगत आफन्तको सम्झना तथा आत्माको शान्तिका लागि गाई जात्रा पर्व मनाउने गरिन्छ। हिन्दू धर्म अनुसार यस पर्वका बारेमा धेरै व्याख्या विश्लेषण गरेको पाइन्छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने तथा पृथ्वी लोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने र मृत आत्माको यमलोक प्रवेश पाई मुक्त पाइने गरुड पुराणमा उल्लेख गरिएको छ। गाई जात्रालाई नेपाली भाषामा स्यापारु भनिन्छ। गाईलाई विधिगत रूपमा नगर परिक्रमा गराएमा दिवंगत आत्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। सल्यान जिल्लामा गाई जात्राका दिन वर्षभित्र मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाहरूको साँचा अर्थात् डोकोलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गर्ने गरिन्छ भने उमेर पुगेका व्यक्तिहरूको तहामच्चा अर्थात् 4वटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गर्ने प्रचलन रहेको छ। तहामच्चालाई मृतकका घरको मूल ढोका अगाडि पुरोहितले क्रियापुत्रीद्वारा विधि बमोजिम पूजा गराई नगर परिक्रमा गर्ने गरिन्छ। तहामच्चा र साँचा बनाउने यस पर्वको एउटा विशेषता हो भने घिन्ताङ घिसी र माखपाख पादर नाच गाई जात्राको प्रमुख आकर्षक रहेको छ। छविलाल थापाका साथमा हिमाल अन्साल, सल्यान।